गर्जिन्छ सदनमा गएर लोगो खोसेर राखेको छ।
हजुर हजुर, हो
अब सबभन्दा कमजोर मुद्दा पर्साकै हो।
हो।
अनि पर्साबाट तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयले तपाईँको सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझाउन साथ के हुन्छ, त्यहाँ अदालतले फेरि धरौटीमा अथवा कुनै प्रक्रियामा छोडिदिन्छ।
ए
त्यसको लागि उहाँलाई अलिकति पनि उहाँ दोषी प्रमाण भएको भए, उहाँ साँच्चीकै दोषी भएको भए यार यत्रो तपाईँ 164 दिनसम्म चाहिँ त्यसलाई त्यत्तिकै छोड्थ्यो होला र 3 मिनट होइन भने यार हालिदिन्छ त समातिदिन्छ, कहाँ कहाँ कस्ता कस्ता मान्छे समातेछ, ठुलो कुरै भएन। दोषी प्रमाणित उहाँले गर्न सकेको भए, राज्यले सकेको भए त ऊ पर्सामा अघि सभापतिज्यूले पनि भन्नुभयो अल्याङ टल्याङ गरेर झुलाइरहेछ लोगोको लागि भनेर होइन।
होइन, किन त्यहाँ मुद्दा चलिरहेको छैन? के हो साजनजी भन्दैछ, त्यहाँ किन अड्काइरहेको छ?
होइन, अब यो विषयमा ठ्याक्क मलाई यो जनतालाई, नेपाली जनतालाई हुन त अहिले त धेरै बुझ्ने भइसक्यो यार, यसो हेर्छु मैले पनि अलिअलि खबर चाहिँ हेर्ने गरेको छु है, हेर्छु धेरै बुझ्ने भइसकेका छन् जनताहरू। अझै समय छ, हामीलाई पनि हेरेर पर्खमा राख्नु होला। हामीमाथि प्याट आँखा चिम्लेर विश्वास नगर्नु, हेरेर पर्खमा। हामीले गरेका गलत क्रियाकलापको खबरदारी हामीले पनि खोज्छौँ, हामीलाई पनि दिनु होला, हामीलाई पनि सच्याउने अवसर दिनु होला। गल्ती सबैबाट हुन्छ, तर ठुलो गल्ती चाहिँ गर्नु भएन फेरि होइन। हामीलाई पनि हेरेर पर्खा राख्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँको टिपोट गरेर 84मा तपाईँको हातमा छ। त्यसपछिको 5 वर्षको कार्यकाल र त्यसपछिको 10 वर्षको कार्यकाल यो देशको लागि कस्तो बनाउने भन्ने कुरा अबको यो जनताको हातमा छ।
84मा रवि प्रधानमन्त्री पक्का हो? यतिर हामीसँग संवादको लागि ऱ्यापिड एक्सन टिम ऱ्याटका प्रमुख साजन शर्मा हुनुहुन्छ। साजन नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर, यति बेला हामी केन्द्रीय कार्यालयमा छौँ, बैठक बसिराखेका छैन। पार्टी अध्यक्ष, पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा झन्डै 5 महिनापछि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो माहौल हेर्दाखेरि, जुन उहाँ आउँदै गर्दा स्वागत पनि भव्य भयो, कसरी लिनुभएको छ यसलाई?
यो हाम्रो लागि र न्याय चाहने देशवासीको यो जनताको लागि एकदम गर्वको कुरा हो कि एउटा मान्छे आफ्नो एउटा विरासतको जिन्दगी त्यागेर देशको लागि केही गर्छु भनेर आउँदा आउँदै राज्यले राजनीतिक प्रतिशोधको आधारमा जुन किसिमको चाहिँ यो प्रोपोगन्डा रचेर उहाँलाई चाहिँ खाल्टोमा खाल्टो खनेर रेडी बनाएर खनेर त्यसमा चाहिँ च्याप्प समातेर पुऱ्याउला पुऱ्याउला भनेर त्यत्रो राज्य लाग्दा पनि नपुरिकन बङ्ग्रङ्ग फालेर बाहिर आउनु भएको छ। आज पार्टी कार्यालयमा आउनु भएको छ। आजबाट 164 दिनपछि आजबाट चाहिँ पुनः सभापतिको पदमा चाहिँ बसेर तपाईँको चाहिँ पार्टीलाई अब हुँदैन, अब म अलि उहाँ अझ पछि आउन खोज्नु भएको थियो, तर चाहिँ होइन, अब म आउनुपर्ने बेला भयो भनेर चाहिँ आफै आएर अब पार्टीलाई चाहिँ जुन एउटा चाहिँ फेरि त्यही स्पिडमा त्यही गतिमा हाँक्छु भनेर आउनु भएको छ। त्यसमा हामी एकदम खुसी छौँ। हामी मात्र नभइकन यो आजको दिन त यो भने नि नेपाली जनताले पनि खुसी मनाउनेको कुरा हो कि राज्यलाई, यो देशलाई राज्यबाट भ्रष्टाचारलाई अन्त गर्न, सुशासन ल्याउन एउटा चाहिँ नेपाली राज्यको छोरो शताब्दी पुरुष जन्मिने एउटा मात्र रवि लामिछाने, त्यो फेरि चाहिँ पार्टीको पदभार आज सम्हाल्दै हुनुहुन्छ, सभापतिको पदभार।
खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु।
हजुर, अघि तपाईँले भने जस्तै पार्टी सभापति रवि लामिछानेले अब त सभापति भन्न मिल्यो होइन, योभन्दा अगाडि त उहाँको एक ढङ्गले भन्दाखेरि कार्यवाहक सभापति र जिम्मेवारी विहीन बन्नुभएको थियो, अहिले पार्टी सभापति नै भन्नुपर्छ उहाँलाई। पार्टी सभापतिले जो कुरा गर्नुभयो नि, तपाईँले भने जस्तै खाल्डोमा पुर्न सकेन, म जीवित रहेँ, त्यत्रो मुद्दा हुँदाखेरि पनि मलाई यिनीहरूले जीवितै राखे, त्यो चाहिँ मेरो जित हो भन्नुभएको थियो। यसले कतिको मन छुन्छ तपाईँलाई, कतिको मन छोयो त्यसले?
यसले मन छुने भन्दा पनि मलाई ऊर्जा, जसरी मलाई त ऊर्जा मिलेको छ सर, ऊर्जा। म तपाईँको एउटा व्यवसाय गर्ने मान्छे, व्यवसायलाई पनि आफ्नो परिवारको कुनै सदस्यलाई चाहिँ त्यो व्यवसाय धाती राखेर म निस्वार्थ तरिकाले कुदिरहेको छु। म जस्ता हजारौँ यी पार्टीलाई, यी देशलाई माया गर्ने साथीहरू हुनुहुन्छ जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँलाई खुसी भन्दा पनि आज ऊर्जा मिलो छ, एकदमै ठुलो ऊर्जा। यो ऊर्जाले हेर्नुहोस्, यो ऊर्जाले अहिलेको यो राज्य त यो राज्यको यो शासन, यो जुन लुटतन्त्र, यो गणतन्त्रको नाममा जुन लुटतन्त्र यी दलहरू मिलेर चाहिँ ठुला शक्तिहरू मिलेर गर्छ नि, यसलाई हल्लाउनलाई यो ऊर्जा काफी हुन्छ। यो ऊर्जा छ, काफी हुन्छ सर। अब
हजुर, रवि लामिछानेमा जुन कन्फिडेन्स भनौँ न एक ढङ्गको देखियो, 4-5वटा मुद्दा चल्दाखेरि 4वटा जिल्लाले त उहाँलाई धरौटी छोड्यो, करोडै धरौटी लाग्दा पनि उहाँ कति पनि विचलित देखिनु भएन, यसको कारण के हुनसक्छ?
कारण त सर छर्लङ्गै छ नि। उहाँलाई अलिकति पनि उहाँ दोषी प्रमाण भएको भए, उहाँ साँच्चीकै दोषी भएको भए यार यत्रो तपाईँ 164 दिनसम्म चाहिँ त्यसलाई त्यत्तिकै छोड्थ्यो होला र 3 मिनट होइन भने यार हालिदिन्छ त समातिदिन्छ, कहाँ कहाँ कस्ता कस्ता मान्छे समातेछ, ठुलो कुरै भएन। दोषी प्रमाणित उहाँले गर्न सकेको भए, राज्यले सकेको भए त ऊ पर्सामा अघि सभापतिज्यूले पनि भन्नुभयो अल्याङ टल्याङ गरेर झुलाइरहेछ लोगोको लागि भनेर होइन।
होइन, किन त्यहाँ मुद्दा चलिरहेको छैन? के हो साजनजी भन्दैछ, त्यहाँ किन अड्काइरहेको छ?
होइन, अब यो विषयमा ठ्याक्क मलाई पनि थाहा भएन, तर सुनेको आधार चाहिँ के हो भने यो अब मैले सुनेको कुरा तपाईँलाई भन्दैछु। अब कस्तो हुन्छ भने रवि लामिछाने त बाघ हो, हेर्नुहोस्, गर्जिन्छ सदनमा गएर लोगो खोसेर राखेको छ।
हजुर हजुर हजुर, हो
अब सबभन्दा कमजोर मुद्दा पर्साकै हो।
हो।
अनि पर्साबाट तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयले तपाईँको सरकारी वकिल कार्यालयले प्रतिवेदन बुझाउन साथ के हुन्छ, त्यहाँ अदालतले फेरि धरौटीमा अथवा कुनै प्रक्रियामा छोडिदिन्छ।
ए
त्यसको लागि त बाटो खुल्यो फेरि तपाईँको चाहिँ उच्चमा सर्वोच्चमा गएर लोगोको लागि चाहिँ, अनि त्यहाँबाट लोगो दिन त बाध्य भइदिन्छ फेरि।
हो, ए
अनि बाध्य भएपछि के हुन्छ, अब सदनमा गएर कराउनु परेन लोगो पाएपछि।
त्यही अड्काउनलाई हो त्यसो भए?
त्यति त्यो बाहेक केही छैन। यिनीहरूको मुटु कहाँमा छ क्या, थरथर भएको छ।
अहिले त यहाँ बोल्दा पनि घरमा बसेर झस्याङ्ग भइरह होला तिनीहरू त।
तपाईँले भने जस्तै अब अनुसन्धान चाहिँ अब जस्तो कुनै पत्रिकाहरूमा सञ्चार माध्यममा आयो, एक डेढ महिना अगाडि नै अनुसन्धान सकियो, तर सरकारी वकिल अथवा माथिबाट चाहिँ अहिले नै मुद्दा चलाउन अगाडि नबढाउनु भन्ने सम्म कुरा यो के हो?
सर पर्साको तपाईँको चाहिँ के अरे एसपी, पर्साको सिडिओ सबै न्यायाधीश फेराफेरी छ त, अनि त्यो तपाईँहरूलाई हामीलाई पनि छर्लङ्गै छ नि। नत्र भने हिजो तपाईँको त्यो कुरा तिनीहरूलाई थाहा थिएन। अब कस्तो भयो भने यसलाई चाहिँ अब च्याप्पा समातेर पेल्न पाए क्र्याक क्रुक हुन्छ, पार्टीभित्र फुटाइदिउँ यो गरौँ, यो ध्वस्त भयो, टाउको मरेपछि सबै गयो भन्ने यिनीहरूको थिए चाहना होइन। तर जुन किसिमले चाहिँ हिजो हेर्नुहोस् पोखरामा जुन किसिमले हतार हतार गरे, चितवनबाट जुन किसिमले हतार हतार गरे, बुटोलबाट हतार गरे, पर्सामा किन गरिरहेको छैन त? त्यति मात्र अब बुझे अनि एक डेढ महिना सक्यो त, सक्यो हतार हतार अझ ढिलो गर्छ कि भने त हतार हतार के रातारात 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 होइन।
चार जिल्लामा त एक डेढ महिनाकै काम होइन समयमा भयो त होइन।
अझ पोखरामा तपाईँको न्यायाधीश नभएको ठाउँमा चाहिँ बोलाएर कहाँ कहाँबाट ल्याएर नमानेर बोलाएर ल्याएर गरिरहेछ, हतार हतार गरे। तर यिनीहरूले के सोचे भने यसो गर्दाखेरि के हुन्छ भने यी पार्टी त कमजोर भएर आइदिन्छ होइन। अब अहिलेसम्म सबैले भनौँ न पार्टी सभापति रवि लामिछानेले गर्दा आजसम्म यो आएको भन्ने कुरा सबैलाई अब एउटा छ होइन, हुन पनि हो। उहाँको देनले आज 21 जना सांसद जन्मेका हुन्, उहाँको देनले प्रत्येक घर घरमा आज एउटा रवि लामिछाने जन्मेका हुन्, उहाँको then ठुलो हो। तर उनीहरूले पनि त्यही सोचे अब टाउकोलाई अलिकति गरम गुरुङ गरेपछि त सबै फेरि लथालिङ हुन्छ, भित्रबाट अलिकति अब यो राजनीतिकरण खेलिदिउँला, यता टुटपाट सुटपाट गर्ने केही गरौँला, उहाँको फर्मुला त्यो थियो। तर के भइदियो भने पार्टी सभापतिले जब त्यसरी घुमाइयो नि, यी नेपाली जनता र तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ झन् साथ दिए कि झन् हौसला झन् ऊर्जा। तपाईँले हेर्न सक्नुहुन्छ यो विगत केही महिनामा तपाईँको हाम्रो पार्टीको सदस्यता झन् धेरै बढेको छ। पार्टीको तपाईँको चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कार्यक्रमहरू तपाईँको चाहिँ सङ्गठन सबलीकरणदेखिबाट लगायत विभिन्न तपाईँको कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेछ। पार्टीको काम कुरा एकदम अगाडि बढेको छ।
भनेपछि रवि लामिछाने मुद्दा मामिलापछि झन् सहानुभूति बढ्यो, पार्टीप्रति आकर्षण बढ्या हो त त्यो? त्यसो भए
सहानुभूति होइन, सहानुभूति कतिखेरबाट चाहिँ मैले गल्ती गरेँ भने ओहो यो बाबै नि कठै नि भन्ने सहानुभूति त्यसलाई भनिन्छ। सहानुभूति होइन, एकदम ऊर्जा बढेको छ।
हो,
सहानुभूति त गल्ती गरे भए पो सहानुभूति हुनु, तपाईँले केही गल्ती गर्नुहुन्छ ओहो यार यसले नजानिकन गर्यो भन्ने हुन्छ, सहानुभूति होइन सर। यो ऊर्जा बढेको छ, एक एक घरबाट चाहिँ तपाईँको चाहिँ ऊर्जालाई हौसला, माया पनि बढेको छ, विश्वास पनि बढेको छ, ऊर्जा पनि बढेको छ।
माया र विश्वास बढ्या हो त्यसो भए?
सबभन्दा ठुलो कुरा यो माया विश्वास पछि कुरा ऊर्जा चाहियो सर। 84मा लखेट्ने हो, फाल्ने हो। ए आज एउटा कुरा बोल्दैछु, सायद भोलिको दिनमा पुग्ला यो कुरा पनि होइन, पुग्न पनि सक्छ। 164 दिनपछि आज पार्टी सभापतिले पुनः पार्टी सभापतिको पदभार सम्हाल्दै हुनुहुन्छ। यो भनेको 84मा 164कै सिटको चाहिँ सङ्केत हो। ल
प्रश्न हो यो कुरा होइन त्यसो भए?
प्रष्ट पुग्यो भने पुग्यो, पुगेन भने के सर फेरि सोध्नु होला नि।
हजुर होइन, तर उहाँको त सांसद पदै निलम्बन छ, फुकुवा कहिले होला त साजनजी भनिदिनुहोस् त, यो अलिकति अन्यायपूर्ण नै हो त यो?
होइन सर यस्तो अब होइन यस्तो सर, अब अन्यायपूर्ण त अब अन्यायपूर्ण नै भन्छौँ यसलाई होइन, किन प्रतिशोधै हो होइन, अन्यायपूर्ण नै हो। तर कुरा के हुन्छ भने अब यो हामी चाहिँ अलिकति अब आजको कार्यक्रम, अब यो आज केन्द्रीय ऱ्याटले चाहिँ तपाईँको सबै यो व्यवस्थापनको कार्यक्रम हामीले नै गरेको थियौँ। हामीले बकाइदा मिटिङ बसेर सबै यसरी गर्यो, अब कार्यक्रम व्यवस्थित नै भएको थियो, तपाईँहरू यहीँ हुनुहुन्थ्यो होइन।
हो हो हो
हामी अलिभन्दा चाहिँ अलिकति फरक छौँ भन्ने कुरा हामीले बारम्बार देखाउन खोजिरहेको छौँ, त्यो हाम्रो मनमा पनि छ क्या सर। म आफै पनि 10-11 वर्ष विदेश बसेर आएको, एउटा चाहिँ तपाईँको सिस्टम के हो भन्ने कुरा बुझेर आएको मान्छे हो म पनि होइन। त्यही भएर अब यो हामी अरू पार्टी जस्तो अरू दल जस्तो न्यायालयमा चाहिँ मुद्दा चलिरहँदा हुँदा हुँदै पनि ए दुनियाँ गरेर चाहिँ हामी त्यो न्यायालयलाई हुन्छ नि, न्यायालयप्रति हामीले जहिले पनि सम्मान गरेका छौँ। पोखरामा हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, हामीले कहिले पनि न्यायालयलाई गाली गरेनौँ, कहिले पनि, कहिले पनि गरेनौँ। अहिले पनि यो न्यायालयको विषयमा अहिले चलिरहेछ, यो कहिले होला के गर्ला, यो म यसमा केही पनि बोलिनँ, यो न्यायालयको काम हो होइन। न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँले कस्तो किसिमको चाहिँ कहिलेसम्म चाहिँ उहाँले फुक्का गर्नुहुन्छ उहाँको काम हो। तर के हुन्छ भने त्यसलाई चाहिँ अहिले हात त्यो न्यायालय कसको हातमा छ नि, राज्य शक्तिको हातमा छ क्या। त्यो भएको कारणले यदि उहाँहरूले बदमासी गर्नुहुन्छ खबरदारी चाहिँ हाम्रो हुँदै रहन्छ, व्यक्तिगत तौरबाट पनि र हाम्रो चाहिँ पार्टीको तर्फबाट पनि, र म आफै केन्द्रीय ऱ्याटको प्रमुख भएको कारणले ऱ्याटको तर्फबाट पनि खबरदारी कार्यक्रम चाहिँ हामीले राख्छौँ यदि न्यायालयमाथि राज्यले हस्तक्षेप गर्यो भने। तर न्यायालयले आफ्नो काम निष्ठापूर्वक गरिराख्यो भने न्यायालयलाई हामीले जहिले पनि सम्मान हुन्छ। यो राज्यको सम्मानीय अङ्ग भनेको न्यायालय हो, हामीलाई जहिले पनि विश्वास छ, विश्वास छ।
हो, ए विश्वासै छ होइन। जस्तो अघि तपाईँले 84मा हामी अघि 164 भने त झन्डै 2/3 नै हो होइन, 275 को हिसाबले प्रतिनिधि सभामा। तर यो व्यवस्थामै खतरामा पऱ्यो भन्ने कुरा आइरहेको छ क्या साजन। हेर्नु त राजावादीले अस्ति 15 गते त्यत्रो अब तिनकुनेमा हेर्नु त कत्रो त्यो भन्नाले ठुलो क्षति हुने हिसाबले हिंसक आन्दोलन भयो। त्यो विषयमा राजसभाले कि त क्लियर गर्ने, राजसभा चाहिँ राजावादी हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्ति हो, अहिलेसम्म राजसभा मौन छ भन्ने कुरा आइरहेको छ। आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बस्न बोलाउनु भएको थियो, राजसभाले पनि निम्तो गरेको थियो, यहाँ चेयरै छ भनेर बोल्दै हुनुहुन्थ्यो एमालेको नेताले, तर राजसभाले प्रतिनिधित्व जनाएन। के हो यो खास कारण भन्नुहोस्?
अब राजसभाले प्रतिनिधित्व जनाएन भनेर आज तपाईँले भन्नुहुन्छ, हिजोसम्म तपाईँहरूको पत्रिका हेरेर चाहिँ राजसभालाई बोलाउँदै बोलाएन भनेर फेरि सुनिरहेको थिएँ मैले होइन, त्यो पनि आएन, धेरै आयो, धेरै आयो।
त्यो पनि आयो आउन त, तैपनि अब प्रधान विषयमा जाउँ न त। हो
प्रधान विषयमा अब पार्टी सभापतिले अघि तपाईँहरूले पनि खिच्नु भएको छ, राजावादी कि गणतन्त्रवादी भन्ने विषयमा पार्टी सभापति अघि मजाले बोल्नु भएको छ।
हो
मैले उहाँको वाक्यलाई ओभरटेक गरिनँ, अघिको उहाँको वाक्य सर्लक्कै जोडिदिनु होला, जे बोल्नु भएको छ त्यही जोडिदिनु होला, मैले बोलिनँ। अर्को प्रश्न भन्नुहोस् अब।
त्यही नै हो। त्यसो भए पार्टी सभापति जे बोल्नुभयो त्यही मान्छे अवस्था सुधार्ने नै हो तपाईँहरूको चाहिँ, यो व्यवस्थाभित्र रहेर
जे बोल्नुमा छ त्यही हो। हो, हाम्रो अवस्था त्यही हो, जे हो त्यही हो। मैले उहाँको वाक्यलाई काटेर उहाँको वाक्यभन्दा एक शब्द पनि अगाडि बोलिनँ, अघि जे बोल्नुमा छ त्यही हो।
नेतृत्वप्रति कटिबद्ध हुनुहुन्छ तपाईँ।
एकदमै कटिबद्ध छु।
हजुर, सरकार काम कार्यलाई कसरी लिनु भएको छ अहिले? जस्तो नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय चौतर्फी आलोचना भएको छ, राष्ट्रपतिले चाहिँ कसरी हेर्छ?
यो त सरकार, यिनीहरूले सरकार चलाएर भने घरको परिवारले ए केटा यता आइज, यसलाई त बाहिर जा, यसो यता आइज, यो बना त्यो बना जस्तो छ कि सर।
ए मन लाग्दी?
यो राज्य चलाऊ मन लाग्दैछ त, मन लाग्दै हानेन, ताकेको छ ऊ कता कता भिडियोमा देखायो, दुर्गालाई माथिबाट ताके देखाइरहेको थियो होइन।
ए
अब हुन त अब उहाँ पनि अलिकति हुनुहुन्छ, उत्तर सिंहलाई फेरि भन्न पनि मिलेन ती कुराहरू होइन, ठिक छ होइन।
निषेध क्षेत्र तोडेर झन्डै प्रहरीले कुल्चिने हिसाब लाग्नुभयो थियो नि उहाँ।
त्यो सबै कुरा थियो, उहाँले जे कार्यहरू गर्नुभयो त्यो गलत हो होइन। अहिलेको लोकतन्त्र गणतन्त्रमा आफ्नो कुरा राख्न पाउने सबैलाई अधिकार छ, राख्न पनि पाउँछ। तर त्यो हुँदै जाँदाखेरि तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ उचालेर मर्ने मार्नेसम्म चाहिँ बनाउनुहुन्न भन्ने मेरो चाहिँ व्यक्तिगत विचारधारा हो। यो पार्टीगत विचार होइन, मेरो व्यक्तिगत विचारधारा। मैले व्यक्तिगत विचार पनि राख्न पाउँछु होइन, यो मेरो व्यक्तिगत विचार हो।
हो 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 हो
तर जुन किसिमको हिजो घटनाहरू भयो त्यसमा राज्यको पनि एकदम ठुलो गल्ती छ, किनभने त्यत्रो मान्छे आउँदैछ भनेर त राज्यसँग त छलफल त हुन्छ नि, यसरी कार्यक्रम भइरहेको छ त सिडिओसँग चाहिँ ठाउँ तोकेको हुन्छ, ठाउँ लिएको हुन्छ, मागेको हुन्छ होइन, अनुमति मागेको हुन्छ। अनि राज्यलाई यति मान्छे उपस्थित हुँदैछ भनेर जानकारी हुँदाहुँदै जम्मा तपाईँको चाहिँ जब 4-5 हजार मान्छेलाई यार कन्ट्रोल गर्न नसक्नेले यार अघि सभापतिले भन्नुभयो त एउटा चाहिँ दलितको छोराछोरी भागेर इन्डियामा गएर बस्यो नि, यहाँबाट प्रहरी पठाइदिएर समातेर लिएर आउँछ, त्यत्रो मान्छे चाहिँ के हालतमा के कारणले मार्यो भन्ने कुरा छ नि त सर। यो चाहिँ गलत भयो, जे भयो यो राज्य चुकेको हो सर, राज्य चुकेको, एकदमै चुकेको, यसमा दुई मत छैन।
राज्य नै चुक्यो त्यसो भए त्यहाँ होइन?
राज्य चुकेको, राज्यले कि त तपाईँको चाहिँ कानमा त्यो उसलाई योभन्दा ठुलो चाहिँ तपाईँको यता कसरी सक्ने र उता बालेनतिर कसरी सक्ने भन्ने लाग्यो कि होइन, कि चाहिँ तपाईँको चाहिँ अब होइन दुई चारजना मारिदिउँ त के छ र, आफ्नै राज्य त यिनीहरू मर्दैमा के हुन्छ भुसुनाहरू भन्ने टाइपका चाहिँ के आइदियो।
ए दुई तिहाईको दम्ब हो,
दम्ब आमामा दम्ब, तपाईँ दम्ब नभन्नु न, महादम्ब हो, महादम्ब, महादम्ब।
महादम्ब है। कुलमानको विषय चाहिँ जस्तो हेर्नुहोस् है, कुलमानलाई हटायो मन्त्री परिषदले, तर अब त्यहीँ मन्त्री परिषदभित्र नै विवाद भएको कुरा, कसैले नहटाउने पक्षमा बोलेको भन्ने कुरा आयो।
हजुर
तर यद्यपि कुलमानलाई हटाएको विषयमा चाहिँ 8-10 वटा कारणमा चाहिँ कुलमानले बक्यौता उठाउन कोसिस गरेन, कुलमानले बक्यौता उठाउन नसकेको हुनाले हटाइएको भने, यद्यपि कुलमानले नै हटाउन प्रयास गरेको भनेर मिडियामा पहिला आइरहेको थियो, तर यो सरकारले उल्टै कुलमानले बक्यौता उद्योगीहरूबाट बक्यौता उठाउन नसकेको कारणले हटायो भने यो कारण, यो सरकारले जुन कारण देखायो नि कसरी हेर्नुहुन्छ?
सर, यो त कार्य सम्पादन मूल्याङ्कनमै जिरो हालिदिएछ त नि कुलमानलाई त। कार्य सम्पादन यत्रो यार एउटा होइन, म एउटा कुरा भन्छु कि अचम्म के सर, अचम्मको कुरा के छ भने यी यत्रा देश चलाएर लुटेर यत्रा भुँडी बनाएर राज्यमा अहिलेसम्म बसिरहेछन्, तिनीहरूका छोरछोरीलाई तपाईँको कहाँ कहाँ लगेर पढाइरहेछन् होइन, अनि तपाईँको चाहिँ त्यो हुन्छ नि पावर प्लेमा खेलिरहेछन्, यिनीहरूलाई थाहा छैन यार, बाहिर आउनु पर्दैन यिनीहरूले, जनताले के चाहेको छ, जनताले के भनिरहेछ, त्यो कुलमानको तर्फमा आज सारा जनता हुँदाखेरि यिनीहरूले तपाईँको चाहिँ आफ्नो चाहिँ महादम्ब देखाएर जुन किसिमको यो गर्यो नि, यसको त मेरो तर्फबाट चाहिँ घोर निन्दा छ।
मूल्य चुकाउनुपर्छ सरकारले,
मूल्य अब सरकारले भन्दा पनि यो अब कस्तो हुन्छ नि अहिले यो के छ भने यो
नागरिकले मतदानबाटै सजाय देला त्यसो भए,
एकदमै नागरिकले त दिनैपर्छ, दिन्छ पनि। अहिले त तपाईँको हेर्नुहोस् त, हिजो अस्ट्रेलियामा तपाईँको चाहिँ नेपथ्यको कि कसको तपाईँको चाहिँ ब्यान्डको कार्यक्रम हुँदाखेरि तपाईँको त्यो ब्यान्डको कार्यक्रममै केपी चोर देश छोड भनेर अब उहाँहरूले भन्नुभयो होइन।
त्यो विश्वास छ।
अब हामीले त भन्न मिल्दैन फेरि, अब यहाँ हामीलाई फेरि अलिक च्याप्पा समातेर लैजाला, मैले त छोड भन्दिनँ चोर पनि भन्दिनँ है, मिल्दैन, मिल्दैन, त्यसरी सार्वजनिक स्थलमा त्यो भन्छ नि मिल्दैन। तर जुन किसिमको केपीजी यार बुझ्नु न यार, अब त देशमा होइन कि विदेशमा पनि तपाईँलाई यार त्यस्तो किसिमको भन्न थाल्यो भने त अब त अलिकति अलिकति के अलिकति हुन त याद गर्नु होला, तपाईँ चाहिँ 2011मा कोरिया आउँदाखेरि हामी सँगै बसेर पनि कार्यक्रम एउटा गरेको थियौँ। म एनआरएन कोरियाको त्यति बेला युथ कोअर्डिनेटर पनि थिएँ होइन। बुझ्नुहोस् सम्झिनुहोस् के जनताले के खोजेको छ। अब उमेर त तपाईँको धेरै लामो छ, धेरै लामो छ, तर पनि मर्ने बेलामा कम्तीमा यसो साथीभाइको देशहरूको होइन माया सहानुभूति बटेलेर जाउँ के, हामी पनि मर्ने हो के थाहा तपाईँभन्दा अगाडि मै जाउँला होइन।
सहानुभूति बटुलेर
उमेर त तपाईँको धेरै लामो छ के, धेरै लामो छ, सहानुभूति लिएर जाउँ न।
तैपनि जीवनको उत्तरार्धमा कम्तीमा माया चाहिँ पाओस् होइन, प्रेम पाओस् सबैबाट,
पायो नि यार, भोलि साजन शर्मा मर्दाखेरि यी साथीहरूले हो भन्ने त छन् नि त यार, राम्रै गर्थ्यो भन्ने राम्रै छ, यी पार्टीका साथीहरूले भन्छन् नि, कम्तीमा सहानुभूति लिएर जाउँ कि केपीजी यार, हातै जोडे तपाईँलाई त एकदमै।
त्यही भन्न चाहनुहुन्छ तपाईँ होइन? अब तपाईँ आफै युवा हुनुहुन्छ, तर रासोपाप्रति पनि कतिपय मान्छेले अहिले के भन्छ भने यो परम्परावादी शक्तिहरू काङ्ग्रेस एमाले माओवादी जस्तै रासोपा अर्को शक्ति हुनुभयो, यहाँ यत्रो छ भ्रष्टाचार बढिरहेको छ, बेरोजगारी समस्या त्यस्तै छ, आज पनि नागरिकहरू 3-4 हजारको मान्छेमा लाइनमा एयरपोर्टबाट बाहिरिएका छन्, तर रासोपाले ती एजेन्डाहरू सम्बोधन गरेर के कार्यक्रम ल्याउँछ होला भन्ने कुरा पनि गरिरहेको छ कि रासोपाले अब ती सबै अब युवाहरूलाई सबैलाई यो देशको समग्र समृद्धिको लागि त्यो कार्यक्रमहरू अगाडि बढाएर अगाडि ल्याउँछ होला, त्यो विश्वास छ तपाईँलाई?
अब सर कार्यक्रमहरू ती सबै नीति राजसभाको जन्म भनेको नै तपाईँको चाहिँ बहुमत अथवा चाहिँ कुनै चाहिँ सङ्ख्या सिट बढाएर सङ्ख्या लगेर होइन सदनमा लगेर यी जुन अहिलेका नीति नियमहरू विधेयकहरू जुन छन् होइन तपाईँको चाहिँ जुन आफ्नो अनुकूल बनाएको छन् यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ठ्याक्क लुप होलहरू चाहिँ क्लोज गरेर अनि त्यसपछि एउटा राम्रो नीति बनाएर चाहिँ अगाडि बढाउँ देशलाई भन्यो। किनभने हेर्नुहोस् तपाईँको चाहिँ के हुन्छ भने जस्तो सुकै जे यो गर्छु त्यो गर्छु भन्दा पनि नीति र नियम ठिक भएन भने, कानुन ठिक भएन भने केही पनि गर्न सक्दैन। त्यो कानुनलाई चाहिँ अलिकति कडा रूपले पालना गर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो यसमा चाहिँ काम गरेको छैन, अब यो तपाईँलाई मैले उदाहरण मात्र दिएँ।
हो।
अब मलाई अहिले कुद कुद भन्नुहुन्छ, 10 जना समातेर च्याप्प खुट्टा समातेर ए कुद कुद भन्नुहुन्छ, म कसरी कुद्ने यार, बङ्गरङ यहीँ बजारिन्न, अहिले हामीलाई बजारेर खोजिरहेको छन्, कुरा त्यति मात्रै हो, त्यसरी बुझे हुन्छ।
ए ए
तर यसरी यसरी त फेरि हालिदिन्छ त्यत्तिको त्यत्तिको।
हलो अड्काएर गोरु चुट्न खोज्या भने जस्तै मान्छे के 84मै बहुमत ल्याएर दुई तिहाई लाएर मात्रै देशलाई, देशको बागडोर सम्हालेर मात्रै अगाडि बढाउँछ यो देशलाई भन्ने विश्वास छ तपाईँलाई त्यसो भए होइन?
अब फेरि के हुन्छ नि,
जनताले मतले नै दिनु पर्यो पहिला त्यसो भए।
बढाउँछु भन्ने विश्वास होइन, बढाउने हो, बढाउने नै हो। त्यसैको लागि आओ, त्यसैको लागि राजसभाको जन्म भयो, त्यसैको लागि हामी सबैजना लागेका छौँ, बढाउने हो, जाने हो। अहिले मेसेज दिन्छु यो जनतालाई, नेपाली जनतालाई। हुन त अहिले त धेरै बुझ्ने भइसक्यो यार, यसो हेर्छु मैले पनि अलिअलि खबर चाहिँ हेर्ने गरेको छु है, हेर्छु धेरै बुझ्ने भइसकेका छन् जनताहरू। अझै समय छ, हामीलाई पनि हेरेर पर्खमा राख्नु होला, हामीमाथि प्याट आँखा चिम्लेर विश्वास नगर्नु, हेरेर पर्खमा। हामीले गरेका गलत क्रियाकलापको खबरदारी हामीले पनि खोज्छौँ, हामीलाई पनि दिनु होला, हामीलाई पनि सच्याउने अवसर दिनु होला। गल्ती सबैबाट हुन्छ, तर ठुलो गल्ती चाहिँ गर्नु भएन फेरि होइन। हामीलाई पनि हेरेर पर्खा राख्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँको टिपोट गरेर 84मा तपाईँको हातमा छ। त्यसपछिको 5 वर्षको कार्यकाल र त्यसपछिको 10 वर्षको कार्यकाल यो देशको लागि कस्तो बनाउने भन्ने कुरा अबको यो जनताको हातमा छ।
84मा रवि प्रधानमन्त्री पक्का हो?
अब फेरि यो त सर अब हुन त यो उपाध्याय बाहुन हो, तिमल सिन्हा हो होइन, 32वटा दाँत पनि छ, फेरि प्याच्च बोलिहाल्न मिल्दैन सर होइन, त्यसलाई चाहिँ अहिले नभनौँ। जे होस् अब हामी चाहिँ
होइन, काङ्ग्रेस एमाले जस्ता पुराना शक्तिहरूलाई बढाएर
अब सुशासन र सुशासनलाई चाहिँ ल्याउँछु र भ्रष्टाचारको अन्त गर्छु भन्दाखेरि त तपाईँको यहाँ यो हालतमा भनौँ न एउटा घेराइ घेरै छ, झन् प्रधानमन्त्री भन्दै भने त यहाँ त फेरि भोलिबाट त के थाहा यार अर्कै प्लानिङ होला, त्यो नभनौँ।
ए ए ए
जे होस् नीति नियम चाहिँ हामी परिवर्तन गर्छौँ सर।
हस्, धन्यवाद तपाईँलाई।
Thank you sir.
ल।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा वनस्थलीमा भएको केन्द्रीय समितिको बैठक, जुन बैठक पार्टीको कार्यवाहक सभापतिज्यूको आह्वान तथा 3 दिन अगाडि भएको केन्द्रीय सचिवालयको बैठकको निर्णय अनुसार आज केन्द्रीय समितिको बैठक हामी दुई चरणमा बसेको थियौँ। पहिलो चरणमा कार्यवाहक सभापति वा तात्कालीन कार्यवाहक सभापति डिपी अर्यालज्यूको अध्यक्षतामा, नेतृत्वमा, सभापतित्वमा हामी बैठक बस्यौँ र त्यो बैठकले उहाँलाई अहिलेको जुन विषम परिस्थितिमा, चुनौतीपूर्ण अवस्थामा, जोखिमपूर्ण परिस्थितिमा जुन किसिमको जिम्मेवारी वहन गर्नुभयो त्यसको लागि हामी सबैजनाले धन्यवाद दियौँ र उहाँले त्योभन्दा अगाडि अर्को चरणको बैठकको प्रस्ताव राख्नुभयो र त्यो बैठकको सभापतित्व पार्टीका सभापति रवि लामिछानेज्यूले गर्नुहुने भन्ने प्रस्ताव सर्वसम्मतिले सहमति भयो। त्यसपछि हामी 5 मिनटको विश्राम पश्चात अर्को बैठकको तयारीमा लाग्यौँ र अर्को बैठक पार्टीका सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बस्यो। त्यो बैठकमा हामीले जुन तपाईहरूलाई पहिला पनि सम्प्रेषण गरेको एजेन्डाहरूमा छलफल सुरुवात गऱ्यौँ र त्यो छलफलहरूको सुरुवात गर्दै गर्दा सुरुवातमा रवि लामिछानेज्यू आज लगभग 164 दिन पश्चात पार्टीको सक्रिय नेतृत्वको भूमिकामा बैठकमा फर्किनु हुँदै गर्दाखेरि यो बिचको घटनाक्रम, अनुभव, चुनौतीहरू, विभिन्न आरोह अवरोहको अनुभवहरू सुनाउनु भयो र त्यहाँबाट हामीले बैठक सुरुवात गऱ्यौँ। दोस्रो चरणको बैठकको क्रममा उहाँले यो 5 महिना पश्चात 5 महिनाको दौरान उहाँले जुन एउटा वर्तमान सत्ता गठबन्धनको राजनीतिक प्रतिशोध जुन झेल्नु पर्यो, जुन फेस गर्नु पर्यो, त्यसको बारेमा उहाँले आफ्नो अनुभूतिहरू सुनाउनु भयो र त्यो क्रममा उहाँले यो दौरान पार्टीको सदस्यहरू, शुभचिन्तकहरू र हाम्रा साझेदारहरू, अरू पार्टीको नेतृत्वहरू, पत्रकार साथीहरूले जुन किसिमको सद्भाव, सदाशयता र सहयोग सरोकार राख्नुभयो त्यसप्रति उहाँले आभार व्यक्त गर्नुभयो र त्यो तपाईहरूप्रति पनि आभार रहेको छ त्यसको लागि। साथै यो बाढी पहिरोको क्रममा चारजनालाई बचाउनको लागि भिजिबिलिटी नपुगेको सरकार, अस्ति तिनकुनेमा 4000 जमातलाई सम्हाल्न नसकेको सरकारले प्राय जसो आफ्नो सबै शक्ति, आफ्नो सबै ऊर्जा चाहिँ नयाँ आएको, नयाँ राजनीतिक अभ्यास गर्न आएका, नयाँ योजना, नयाँ संस्कार लिएर आएका हामी जस्तो पार्टीहरूलाई सिद्ध्याउनमा, यसको नेतृत्वहरूलाई प्रहार गर्नमा त्यो शक्ति प्रयोग गरेको हामीले पाएका छौँ र यो राजनीतिक प्रतिशोधको उपज हो भन्ने कुरा अब त्यो प्रमाणित त्यो भाष्य बसाल्नको लागि हामीले खासै मेहनत गरिरहनु पर्छ जस्तो लाग्दैन, त्यो स्थापित भइसकेको छ। ओलीतन्त्र भनेको कुनै पाको नेताहरूको तन्त्र मात्र होइन, गणतन्त्र भनेको ओलीतन्त्र मात्र होइन, देउवातन्त्र मात्र होइन, यो भनेको जनतन्त्र हो, जनताको तन्त्र हो र जनताले कुनै आश लिएर विश्वास राखेर यो तन्त्रको अभ्यास गर्न चाहन्छ र अब त्यो झन्डा हामी बोक्नेछौँ। तर यसमा केही सुधारहरू आवश्यक नै छ। विभिन्न कालखण्डमा हामीले देखेको छौँ 7 दशकमा बनेको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्थाले विभिन्न कालखण्डमा परीक्षा दिँदै पास हुँदै आएको छ र कोही कोही फेल भएको छ। यो तन्त्रले पनि परीक्षाहरू दिनुपर्छ र त्यसको लागि अझै सुधार आवश्यक छ। त्यसमा हामी काम गर्नेछौँ र त्यसको नेतृत्व अब हामीले गर्नुपर्छ भनेर उहाँले दिनुभयो। अहिले पार्टीमा अब हामीलाई यो 84सम्म यस्तो यस्तो प्रहारहरू पटक पटक आइरहन्छ र उहाँले मानसिक रूपमा अर्को प्रहारहरूको लागि पनि तयार रहनको लागि सचेत गराउनु भयो र तर त्यो प्रहारको तयारीको क्रममा पार्टीमा धेरै फेरबदल र पुनर्संरचनाहरू आवश्यक रहेको कुरा जानकारी दिनुभयो र त्यसमा गम्भीरतापूर्वक उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो कि यो यही तालले सकिँदैन, हामी अगाडि बढ्नको लागि धेरै फेरबदल आवश्यक छ, धेरै हामीले आफूलाई तिखार्नुपर्ने निखार्नुपर्ने कुराहरू छ र त्यसको लागि पार्टीमा के छैन, के गर्नुपर्छ भनेर 3 दिनभित्र लिखित रूपमा सूचित गराउनको लागि तपाईँको लिखित रूपमा दस्तावेज रजिस्टर गर्नुहोस् र मैले के गर्नुपर्छ त्यसको लागि भनेर मलाई भन्नुहोस् भनेर उहाँले हामीलाई आह्वान गर्नुभयो र त्यसको लागि 3 दिनको समय दिनुभएको छ। म 24 घन्टा खट्न तयार छु, म सयौँ किलोमिटर हिँड्न तयार छु, तर यो सबै चिज गरौँ र तोकिएको घोषणा गरेकै समयमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरौँ भनेर उहाँले भन्नुभयो र त्यसको लागि सबैलाई आजैदेखि जति खट्नुपर्छ खट्नुहोस्, तर यो let's make it happen, यो गरेरै छारौँ, हामीले प्रमाणित गरेर देखाउँ भनेर उहाँले आह्वान गर्नुभयो। जसको सुरुवात हामीले जनतासँग कुरा गर्ने यात्रा, जुन जनयात्रा भनेर हामीले आश्विनमा गरेको राष्ट्रिय भेला दौरान नै घोषणा गरिएको थियो, त्यो आगामी शनिबार 23 गते चितवनबाट त्यो यात्राको सुरुवात हुन्छ र त्यो यात्राले हामीलाई महाधिवेशनको आगामी कार्यक्रमहरूको लागि आवश्यक आधार बनाउनु पनि सिकाउनेछ, सघाउनेछ भनेर उहाँले भन्नुभयो। र यसमा साथसाथै उहाँले मुस्लिम समुदायको आजको ईद पर्वको उपलक्ष्यमा सबैजनालाई शुभकामना दिनुभयो र ईदले हामीलाई भाइचारा र एउटा मिसन, एउटा सामाजिक आवश्यकताको बखतमा साथमा आएर सहयात्री हुने सिकाउँछ। त्यसैले गर्दा हामी सहकर्ममा, सहयात्रामा र देश परिवर्तनको यो यात्रामा सबै साथमा एक ठाउँमा आउँ भन्ने कुरा पनि आह्वान गर्नुभयो। साथसाथै अब आज भएको अर्को निर्णयहरू मिसन ब्लू प्रिन्ट, जस्तै हामीले कुरा गर्ने गरेका छौँ, पहिला खराब भएको छ, कमजोर भएको छ भनेर त हामीलाई थाहा छ, त्यसैले त देश यो अवस्थामा छ, तर हामीसँग के योजना छ त त्यो सुधार गर्नको लागि भनेर दुवै उपसभापतिको नेतृत्वमा दुवै उपसभापतिलाई जिम्मेवारी दिनुभयो मिसन ब्लू प्रिन्ट तयार गर्नको लागि आजको बैठकले जिम्मेवारी दिएको छ। त्यस्तै सहमहामन्त्री द्वयलाई लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब जुन हामीले धेरै महिनादेखि छलफल गरिरहेको छौँ, यसको तयारी एउटा एक्सन प्लान बनाउनुहोस् र काम थालिहाल्नुहोस् भनेर दुवै सहमहामन्त्रीलाई जिम्मा दिनुभएको छ। जनयात्रा जुन अघि जनतासँगको यात्रा, जनतासँग कुरा गर्ने यात्रा, जनयात्रा भनेर भन्यौँ, त्यो जनयात्राको कार्यविधि र संयोजनको लागि पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूलाई त्यो तयारीको लागि जिम्मा दिएको छ। त्यस्तै महाधिवेशन सम्बन्धी एडभाइजरी नोट लिएर आउनको लागि के के गर्नुपर्छ, तोकिएको समयमा समापन गर्नको लागि एडभाइजरी नोट वा एक्सन नोट लिएर आउनको लागि सम्पूर्ण केन्द्रीय सदस्य साथै प्रदेशका पदाधिकारीहरूलाई पनि 3 दिनभित्र एडभाइजरी नोट लिएर आउनु भनेर त्यो जिम्मा दिनुभएको छ। अब हामीमाझ उपस्थित रहनुभएका माननीय सांसद हरि ढकालज्यूलाई म यो चितवनको जनयात्रा जुन हाम्रो आज केन्द्रीय समितिको बैठकले घोषणा गरेको छ, त्यो जनयात्रा, जनतासँग कुरा गर्ने यात्रा, जनयात्रा जुनको सुरुवात चैत्र 23 गते चितवनबाट हुँदैछ, त्यसको बारेमा पार्टी सभापतिले विशेष नाम तोकेर नै तपाईले जिम्मेवारी लिनुपर्छ, अगाडि बढ्नुहोस् भन्नुभएको छ। उहाँलाई यसमा केही प्रकाश पारिदिनको लागि अनुरोध गर्दछु।
यो प्रतिस्रोतपूर्ण राज्यको जुन व्यवहार थियो, हिरासतका बखतमा पार्टी सभापतिले जे जे भोग्नु पर्यो र अहिले आम जनस्तरमा हुर्कँदै गरेको बच्चा वृद्ध बाबाआमाले समेत प्रतिस्रोत हो भनेर बुझेको यो अवस्थामा अझै थप केही कुराहरू जुन चिज सञ्चार माध्यममा आए तर स्वयं सभापतिले मात्रै भोग्नु भएको थियो, हामीलाई पनि थाहा छैन, ती कुराहरू चितवनका आम नागरिकका माझ सभापतिज्यूले राख्न चाहनुभएको छ। एक दोस्रो, देशैभरि हामीले असोजमै निर्णय राष्ट्रिय भेला मार्फत निर्णय भएको थियो जनयात्रा गर्ने सभापतिज्यूको त्यो कार्यक्रम, त्यसको लगभग उद्घाटन जस्तै पनि चितवनबाट नै गर्न खोज्नु भएको छ। यी बीचका राजनीतिक घटनाक्रमहरू, त्यसका बारेमा हाम्रा धारणाहरू पनि चितवनबाट नै सार्वजनिक गर्ने तय भएको छ। यी बीचमा आम नागरिकले थाहा नपाउनु भएको कतिपय विषयवस्तुहरू छ, सभापतिज्यूले चितवनबाट नै राख्न चाहनुभएको छ। म तपाईँ साथीहरूको मिडिया मार्फत पनि आज आह्वान गर्न चाहन्छु, चितवनको शनिबारको सभा विशेष सभा हुनेछ। म चितवनवासीलाई तयार रहन पनि आग्रह गर्न चाहन्छु। दोस्रो, महाधिवेशनको विषय सन्दर्भमा व्यापक रूपमा सभापतिज्यूले चासो राख्नु भएको थियो। 70वटा जिल्लामा हाम्रो जिल्ला भेलाहरू सम्पन्न भइसकेका छ, पालिका अधिवेशनहरू भकाभक भइराखेका छ, वडा अधिवेशनहरू भइराखेका छ। तोकिएकै समयमा हामीले राष्ट्रिय महाधिवेशन गर्नका लागि अब बाँकी दिनमा के कति कामहरू गर्न सकिन्छ, 3 दिन बिचमा हामी केन्द्रीय सदस्यहरूले सकिन्छ अथवा सकिँदैन कारणसहित बुझाउनु पर्नेछ। सभापतिबाट निर्देशन भएको छ। चितवनमा गर्ने भनिएको महाधिवेशन को लागि ठाउँ चितवन त तय, जिल्ला त तय भएको थियो, ठाउँ तय भएको छैन। अनौपचारिक रूपमा उपसभापति डिपी अर्याल र म 20 गते ठाउँ कुन ठाउँ उपयुक्त हुन्छ त्यसका लागि पनि चितवन जाँदैछौँ। बाँकी मान्य तोसिमाजीलाई।
माननीय डाक्टर तोसिमाज्यूले केही कुराहरू थप गरिदिनुहोस्।
नमस्कार सबैमा। आजबाट हाम्रो पार्टी सभापतिज्यू पार्टीमा फर्कनु भएको छ सभापतिकै पदमा र उहाँले नेतृत्व गरेर केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ ऊर्जा, नयाँ उत्साहका साथ अझै बलियो भएर अगाडि बढ्दैछ र अहिले जति पनि देशभरि वितृष्णा भएर अहिलेको सत्ताप्रति, अहिलेको सत्तामा भएका दुई गठबन्धनले गरेको असफल नेतृत्वप्रति वितृष्णा चाहिँ एउटा व्यवस्था विरोधी आन्दोलनको जस्तो रूपमा छरिएको छ सडकमा।
अब त्यसलाई चाहिँ एउटा गाइडेन्स दिनको लागि, एउटा सही मार्ग दिनको लागि र सही सरकार, सही जनताको सरकार भनेको कस्तो हुन्छ भनेर हामीले स्थापित गराउनको लागि हामी 84को निर्वाचनलाई टार्गेट बनाएर त्यो वितृष्णामा रुमलिरहेको एउटा युवा जमातलाई र त्यो सबै नागरिकहरूलाई चाहिँ नेतृत्व गर्नको लागि राष्ट्र स्वतन्त्र पार्टी अगाडि बढ्नेछ। हामी जनता समक्ष गएर आह्वान पनि गर्नेछौँ भन्ने कुरा पनि आज निर्णय भएको छ। र यो चाहिँ मेची महाकाली, महाकाली मेची जनयात्राबाट सुरु हुँदैछ, चितवनबाट सुरु हुँदैछ र मेची महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म यो यात्रा जानेछ। यो साथसाथै अब आजको निर्णय अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र समितिबाट र पार्टी सभापतिज्यूले पनि स्वयं के भन्नुभएको छ भने हामी कुनै पदको लागि यहाँ आएका होइनौँ, हामी स्वार्थको लागि आएका होइनौँ, हामीले शक्ति प्राप्त गरेर आफ्नो दुनो सोझ्याउनु छैन, तर हामीले जनताको लागि, जनताको सरकार कस्तो हुन्छ भनेर देखाउनु पर्नेछ। त्यसको लागि हामी कुन पदमा भोलि उठ्ने या नउठ्ने भन्दा पनि हामीले सही उम्मेदवार को हुन्छन् त भनेर खोजी गर्नुपर्ने बेला आएको छ। अहिले ओडामा, देशभरिका सबै ओडामा, सबै पालिकामा, प्रदेशमा, सङ्घमा सही उम्मेदवार को हुन सक्लान् त? समाजप्रति अलिकति योगदान दिएको त्यो ओडाभरिका मान्छेले कसलाई चाहिँ ओडा अध्यक्ष देख्न चाहेका छन्, त्यस्तो सही उम्मेदवारको चाहिँ पहिचान गर्नको लागि अब त्यो यात्रा पनि सँगसँगै जानेछ। र साथसाथै लिडरसिप एकाडेमी मार्फत हामी उहाँहरूलाई प्रशिक्षित गराउँछौँ, हामी उहाँहरूलाई क्षमता हेरेर
प्रश्न छ?
प्रशिक्षित गराउँछौँ र 84को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बहुमतको सरकार हुने गरिकन हामी जनता समक्ष गएर जनताबाटै निर्वाचित भएर अनि चाहिने संविधानमा परिवर्तन चाहिन्छ कि व्यवस्थामा चाहिन्छ, क्या चाहिन्छ, कहाँनिर परिमार्जन गर्नु छ, यो लोकतन्त्रलाई अझै सुदृढ बनाउनलाई के गर्नुपर्छ भन्ने काम चाहिँ हामी गर्छौँ भनेर हामीले गर्ने तयारी गरिरहेका छौँ। यसको अब विभिन्न चरणमा आज हाम्रो छलफल भएको छ, जिम्मेवारीहरू सुम्पनु भएको छ। साथसाथै म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आह्वान पनि गर्न थालेको छ। आजबाट एउटा सार्वजनिक रूपमा अपिल पनि गर्दछ, तपाईँहरू विचलित नहुनुहोस्। अहिले हाम्रो यो व्यवस्थाप्रति प्रश्न उठेको भनेको व्यवस्थामा बसेकाहरू चाहिँ उनीहरू इमान्दार नभइदिएको कारणले हो। अब इमान्दार नेतृत्व स्थापित गर्नलाई अब मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सही उम्मेदवारहरू खोजी गर्छौँ र उहाँहरूलाई निर्वाचित गराउनको लागि के गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गर्नको लागि तयार छ भनेर आज हामीले सामूहिक रूपमा सर्वसम्मत निर्णय गरेका छौँ र सम्बन्धित जिम्मेवारी पाउनुभएका साथीहरूले आजबाट गृह कार्य थप बढाउनुहुनेछ। मैले यति भने।
धन्यवाद। तपाईँहरूको केही प्रश्न छ भने?
जस्तो अब अस्ति मात्रै एकजना पत्रकार एउटा घरमा जलेर विभत्स मृत्यु भयो होइन, र एकजना नागरिकलाई सडकमै एउटा सामान्य अवस्थामै गोली लागेको अहिले एउटा भिडियो फुटेजहरू निकै भाइरल भइरहेको छ। यो विषयमा र पछिल्लो जुन देशमा राजनीतिक घटनाक्रमहरू चलिरहेको छ यो विषयमा केही छलफल भयो यहाँ?
भयो, हाम्रो छलफल भयो र आज हामीले सदनमा पनि विशेष प्राथमिकताका साथ यो कुराहरू उठाएको छौँ र हामीले अस्ति तपाईँहरूले ध्यान दिनुभएको थियो भने त्यो घटना भएको दिन साँझ नै हामीले विज्ञप्ति निकालेर एउटा कुरा भनेको थियौँ, जुन हामीले सचिवालय बैठकबाट फेरि त्यो कुरालाई दोहोऱ्यायौँ कि उच्च स्तरीय छानबिन बन्नुपर्छ, छानबिन अनुसन्धान हुनुपर्छ। यसमा धेरै शङ्का गर्ने ठाउँहरू पनि छ, राज्यको धेरै ठुलो कमजोरी पनि छ, हेलचेक्राइ पनि छ र घुसपैठ गठबन्धनबाटै भएको हो कि भन्ने आशंका गर्ने आधारहरू पनि छ। त्यसैले गर्दा आज हामी सदनमा पनि त्यो कुरा गऱ्यौँ, विशेष समयमा पनि, त्यसको लागि आकस्मिक समय पनि हामीले मागेका थियौँ र आज बैठकको सुरुवातमै हामीले त्यो कुरा गरेको छौँ। त्यसलाई हामीले फेरि रिइन्फोर्स गरेको छौँ कि हाम्रो दुईजना जुन मृत्यु भयो, महर्जनजी जुन सबिन महर्जन कीर्तिपुरको, दुवैजना सम्भवतः एउटै निर्वाचन क्षेत्रको पर्नुहुन्छ, एउटै जिल्लाको पर्नुहुन्छ र सुरेश रजकजी त मेरो पूर्व सहकर्मी पनि हो। म एभिन्युज टेलिभिजनमा केही वर्ष काम गर्दै गर्दा सँगै केही छोटो समय सँगै पनि परेका छौँ हामी। त्यसैले गर्दाखेरि पनि हामीले त्यो कुरालाई सदनमा पनि विशेष प्राथमिकता दिएको थियौँ र हामीले माग गरेको छौँ कि उच्च स्तरीय अनुसन्धान यसमा हुनुपर्छ भनेर। अरू के
जस्तो कुलमान घिसिङको जुन विद्युत प्राधिकरणबाट बहिर्गमन गर्यो सरकारले, जुन प्रकारले धेरै समय पनि थिएन, समथिङ 4 महिना उहाँको कार्यकाल बाँकी थियो, त्यो समय अवधिका बारेमा अथवा कुलमानको जुन कारवाही गर्यो सरकारले त्यसका विषयमा के भयो? हाम्रो मान्यज्यू त
यसको विषयमा म दुईटा बुँदा भनिहाल्छु, त्यसपछि हरिजीले थप्नुहुनेछ। एउटा कुरा कुलमानजीको नियुक्ति र बर्खास्ती यो सरकारको अख्तियारीमा पर्छ, त्यसैले प्रक्रियागत रूपमा हामीले प्रश्न सोधेकै होइन, हामीले आशयमा प्रश्न सोधेको। 4 महिना मात्र बाँकी हुँदै गर्दा के मरिहत्ते भयो तपाईँहरूलाई भन्ने एउटा कुरा। अर्को कुरा, आज प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा के भन्नुभयो, मन्त्रीप्रति लोयल भएन भनेर। कर्मचारी मन्त्रीप्रति लोयल हुने कि सिस्टमप्रति लोयल हुने, उहाँहरूले पाएको जिम्मेवारीप्रति लोयल हुने हो, त्यो अर्को प्रश्न। तेस्रो प्रश्न, हामीलाई सत्तापक्षका सांसदहरूले भन्नुभयो कि यो अब मुद्दा अदालतमा गइसक्यो, नबोल्नुहोस् भनेर। अदालतमा मुद्दा त त्योभन्दा अगाडि हितमान शाक्यजीको होइन, हितेन्द्र शाक्यजीको थियो नि त, त्यो मुद्दा त फैसला भएको छैन नि। अनि त्यहाँ चाहिँ अदालतमा तपाईँ अदालतले ब्ल्याक एन्ड व्हाइट डिसिजन नगरेको व्यक्तिलाई तपाईँले नियुक्ति दिइदिने, अनि हामीलाई चाहिँ अदालतमा बोल्न पनि नबोल भन्ने। त्यसैले गर्दा त्यो। अब चौथो कुरा, त्योभन्दा ठुलो चिन्ताको विषय के हो, लगभग 2200 करोड जुन बक्यौता उठ्न बाँकी छ, त्यसको बारेमा त सत्ता पक्षको कोही सांसदले अहिलेसम्म प्रतिबद्धता जनाउनु भयो वा प्रधानमन्त्रीले जनाउनु भयो वा मन्त्रीले जनाउनु भयो कि जेसुकै जोसुकै भयो त्यो 2200 करोड चाहिँ हामी उठाइ छाड्छौँ भनेर। हाम्रो चिन्ता त त्यो हो। पैसा छैन भनेर दैनिक 150 करोड रुपियाँ लोन लिनुहुन्छ, पैसा छैन भनेर अनि बक्यौताहरू नउठाउने, करहरू नउठाउने, बेरुजु फर्छ्यौट नगर्ने भनेर हाम्रो प्रश्न त्यो हो। यसलाई हामी निरन्तर रूपमा सदनमा, भोलि पनि सदन छ, भोलिको बैठकमा पनि हामी यो मुद्दालाई, दुईटै मुद्दालाई, अस्ति भएको दुर्घटना, अस्ति भएको दुईजनाको हत्या हो त्यो, एकजनालाई मारेकै हो, अर्कोलाई पनि मर्न छोडिदिनु भनेको मार्ने नै हो, त्यो दुईजनाको हत्या र त्यसपछि यो अहिलेको बक्यौता बाँकी र त्यसमा आफ्नो मान्छेको नियुक्ति र प्रधानमन्त्रीले चाहिँ मन्त्रीप्रतिको लोयल्टी देखाएन भन्ने जस्तो कमजोर स्तरहीन राजनीतिक अभिव्यक्ति, यो कुरा हामी निरन्तर रूपमा उठाउँछौँ र बाँकी कुरा हरिजीले जोड्नुहुनेछ।
मान्यज्यू, मैले यसमा एउटा कुरा थपिन
यसमा म जोड्न चाहन्छु,
धन्यवाद।
चाहेँ, एउटा क्वेसन थपिन चाहेँ।
म यही विषयमा म जोड्न चाहन्छु।
यो सकाइहाल्नुहुन्छ।
जब यो नयाँ सरकार बन्यो, प्रधानमन्त्री बन्ने बित्तिकै, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै बक्यौता बाँकी रहेका ती धेरै जो 2200 करोड बक्यौता बाँकी भएको व्यवसायीहरूलाई पैसा नतिरे पनि लाइन जोडिहाल्नु भनेर कसले भने? प्रधानमन्त्रीले भने। त्यहाँदेखिको छ कथा। कुलमानजीलाई हटाउन त्यत्तिकै होइन, त्यहाँदेखिको सार्वजनिक लेखा समितिमा व्यापक बहस भयो। 2200 करोड बक्यौताका लागि 8-9 वटा आयोग बनाएको छ, ती आयोगमा काहीँ पनि तिर्न पर्दैन भनेको छ, तर कसले? व्यापारीले बक्यौता तिर्दैन। कुलमानजीले बक्यौता तिराउनको लागि ताकेता गर्नुभएको छ। उपाय के हो? बिजुली काट्ने नै हो नि, अर्को त उपाय छैन। बक्यौता अब उठ्न थालेको छ अलिअलि थोरै कुलमानजी हुँदा, हेर्नु होला है। त्यस पछाडि फेरि पछिल्लो समय पनि उहाँले बक्यौता नतिर्नेको त बिजुली काट्नु भएको थियो। सबैभन्दा ठुलो कुरो त्यो 2200 करोड, आज 2200 करोड त्यति नै हो, 2200 करोड भने नि 22 अर्ब।
22 अर्ब, 22 अर्ब।
त्यो 2200 करोड देश ऋणमा चुर्लुम्म डुबेको बेलामा उठाउन खोज्दै गरेको एउटा कर्मचारीलाई कसरी हटाइयो 4 महिना कार्यकाल बाँकी हुँदा भनेको। अब त्यो बक्यौता उठ्छ कि उठ्दैन भन्ने कुरा त हामी छौँ नि फेरि सदनमा।
तर मान्यजी, यहाँनिर मैले एउटा जोडिहालेँ, सरकारले चाहिँ कुलमानलाई हटाउनु पर्ने कारणहरूमा चाहिँ 8-10 वटा कारणहरूमध्ये तपाईँले बक्यौता उठाउन सक्नु भएन, त्यही भएर कारबाही गर्नु पर्यो भन्ने कारण पनि उल्लेख गरेको।
सक्नु भएन त कसरी हुन्छ? उहाँ तपाईँलाई अहिले भर्खर त भन्दैछु त, प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै बिजुली जोड भनेर कसले भने? कुलमानले काटे बिजुली, प्रधानमन्त्रीले भने।
हो,
त्यो एकदम मिथ्या आरोप हो, त्यो उहाँमाथि लगाएको मिथ्या आरोप, भ्रमित आरोप हो, त्यो भ्रमित आरोप।
एक हप्तामा उठाउँछु भन्नुभएको छ, उठाउन सक्नु होला, तपाईँलाई विश्वास छ?
नयाँ आउनु भएको छ, हेरौँ न त, उठाउनु भयो भने स्याबास भन्नु होला।
मैले एउटा यसमा जोड्न चाहेँ मान्यज्यू, जस्तो अहिले चौतर्फी नागरिकहरू आक्रोशित बनेका छन्, एकतर्फी राजावादी धार छ भने अर्कोतर्फ गणतन्त्रको पनि पक्षधरको पनि कुरा चर्केको छ, त्यसमाथि पनि छुट्टै नागरिक तहको आक्रोश बेग्लै छ। यो बेलामा रासोपाले जनयात्रा सुरु गर्ने आवश्यकता चाहिँ के, त्यसको शिकार तपाईँहरू हुन सक्नुहुन्छ भन्ने आकलन छ कि छैन भने?
यो अहिले आएर भयो र साथीलाई अलिकति पहिलेदेखि हाम्रो त असोजको राष्ट्रिय भेलाबाट नै यो पार्टी सभापति पूर्व मेची महाकाली जनयात्रा गर्ने तय भएको हो नि, अहिले हो र।
राष्ट्रिय भेलाको दस्तावेज अलिकति साथीहरूले हेर्नु होला, असोजमै हो यो तय गरेको प्रोग्राम।
अनि यो चरम आक्रोश बढेका बेला यो उपयुक्त समय हो भन्नु खोजेको।
यो बिचमा यो आक्रोश, सुन्नुहोस्, यो आक्रोशको बेला नै होइन, हामीले राष्ट्रिय भेला मार्फत तय गरेको कार्यक्रमहरू बिचमा पार्टी सभापतिमाथि प्रतिशोध साँचियो, त्यत्रा दिन 84 दिनको हिरासत, यत्रा दिन 164 दिनसम्म आजसम्म आइपुग्दाखेरिको मुद्दा मामलो यसले डिस्टर्ब भएको थियो। अब चितवन शनिबारबाट सुरु हुँदैछ यो यात्रा। यसमा हामीले तपाईँलाई अर्को कुरा पनि स्मरण गराउँ, निराश यो बिचको 6 महिनामा होइन, 35 वर्ष मध्येको 5-7 वर्ष हेरे हो, त्यस पछाडिको यता सबै निराश छन्। त्यही निराशाको बिचमा हो द्वन्द्व भएको, यो देशमा सशस्त्र जनयुद्ध भएको, 17,000 नागरिकले ज्यान गुमाउनु परेको त्यही बेला हो। त्यो यताको 17,000को कुर्बानी पश्चात यो बिचको 17-18 वर्ष तै पनि हुन्छ कि भनेर यिनीहरूलाई विश्वास नागरिकले गरेका थिए, भएन भन्ने चिजको त्यो आक्रोश हो। भएन भन्दै गर्दा पनि फेरि नयाँ दल, एकछिन एकछिन यहाँ आउँछु, यहीँ आउँछु म, तपाईँको होइन तपाईँबाटै आउँछु।
यो नागरिकको आक्रोश राजसपाले सम्बोधन गर्छ त्यसो भए जनयात्राबाट?
कहिलेबाट बढ्यो, अझै बेसमारी बढ्यो, हेर्नु होला, सूक्ष्म निगरानी गर्नु होला। यो विधि, यो विधान, यो संविधान, यो प्रक्रिया र यो व्यवस्था सबै मान्छु र मान्ने भनेर आएको नयाँ दललाई जसरी घेराबन्दी गर्यो, त्यो घेराबन्दी गरिसके पश्चात झन् जनस्तरमा आशाहरू झन् बढी मारियो, यिनीहरूले मारे। तत्पश्चात अब कुनै धार, अब त्यो कतै खेला धार कतै के धारपट्टि लाग्न बाध्य हुनुभयो, अरू केही पनि होइन।